कि फुर्सद छैन यता जाउँ कि उता, कुद्दा कुद्दै प्वाल पर्यो 15 दिनमै जुत्ता। चाकडीमै बित्यो जीवन जताततै गडबड, कसैको फुर्सद छैन काम नभए नि हडबड। भ्रष्टाचारले पेट बढ्यो हाकिमको त के कुरा, इच्छा जति सहित भए कसले गरिदेला पुरा, कसले गरिदेला पुरा। अफिस अफिस चाहर्दैमा दिन यसै जान्छ, लोकतन्त्र कि ठोकतन्त्र कसले कसको मान्छ। चिया पसलभित्र छिर्यो पोलिटिक्सकै कुरा, माग्छन् सबैका कसले गर्ला र पुरा देश पनि पोल्टो थाप्न मात्र रहेछ नि खापी, जिन्दगी नै बेकार लाग्छ। What's this, what is this, घरभित्र छिरौँ टेन्सन दिन्छ वाइफ, समस्या नै समस्यामा रुमल्लिने यो 10 to 5, यो 10 to 5, यो 10 to 5।
Sandeep, आज तिमी पसलमा गएर बस है, मेरो घरमा अलिक काम छ।
पसलमा गएर बसिहाल्छ नि, पसलमा नगएर कहाँ जान्छ? दिनभरि बरालेर त हिँड्न भएन नि, खुरुक्क पसलमा जाने,
बस्दिनँ म त्यस्तो किराना पसलमा।
अब आफ्नो किरानै पसल छ त कुन पसलमा बस्छस्?
खुरुक्क गएर पसल खोलेर बस्ने, 12-27 कुरा गर्ने होइन।
अहिलेको जमानामा किराना पसलमा बसेको देख्यो भने साथीहरूले के भन्ला?
ए केही पनि भन्दैनन्, उनीहरू पनि त पसलमा बस्छन् नि, मैले नदेखा होला।
त बढी भन्न नबोलै, तैँले सिकाउनु पर्छ मलाई।
ल ल ल, किन झगडा अरे हा तिमीहरू?
म चाहिँ पसलमा बस्नु भने ऊ छोरा मान्छे भएर पसलमा बस्नु नहुने?
यसमा छोरा मान्छे र छोरी मान्छेको कुरै भएन नि, आफ्नो काम गरेर खानु के को लाज?
ठुलो ठुलो डिपार्टमेन्ट स्टोर मार्टमा बस्न पाए पो सान आउँछ। जा अब किराना पसल।
ठुल्ठुलो डिपार्टमेन्टल स्टोरमा साउजी भएर बस्नु सुहाउनु नि पऱ्यो नि, कति नै भिआइपी।
ल त भेट्ला छैन।
ल ल हेरौँ त कतिको तागत छ, कति लाउँछ।
होइन तिमीहरू जान सधैँ किन झगडा गर्ने हा, कुकुर बिरालो जस्तो।
अब अरू केही काम छैन, झगडा नगरेर के गर्नु त? बसी बसी खान पाएकै छन्।
ल खाना खाएर खुरुक्क पसल जाने।
अह, त्यस्तो किराना पसलमा त बस्दिनँ म।
अनि पसलमा नबसेर के गर्छस् त?
ठुल्ठुलो उद्योग खोलेर बस्ने विचार होला नि।
हो, उद्योग व्यवसाय गर्ने विचार छ मेरो।
विचार मात्र भएर भएन नि, पैसा पनि त हुनु पर्यो। जिन्दगीभर दुःख गरेर बल्ल एउटा यो घर बनाइयो कि यही घर बेचेर उद्योग खोल्नु पर्यो?
साँच्ची मम्मी, हामीले फाइनेन्समा पैसा जम्मा गर्ने गरेका छौँ होइन?
हो, डेली पसलबाटै दिने गरेका छौँ।
ल त्यसो भए त्यही फाइनेन्सबाट लोन लिएर सानोतिनो उद्योग गर्ने त।
हुन्छ ड्याडी।
अनि व्यवसाय चाहिँ नि के गर्ने विचार छ त?
मलाई कुखुरा पालन गर्नु मन छ।
गुड, पोल्ट्री फार्म त मलाई नि मनपर्छ।
ल ठिकै छ, तिमीहरू सबैको इच्छा त्यही छ भने म आज फाइनेन्समा गएर कुरा बुझाएर आउँछु नि त। सर नमस्कार,
नमस्कार, भन्नुहोस् के हो?
मलाई चिन्नुभयो?
तपाईँ प्रधानमन्त्री हो?
होइन
डाक्टर भोला रिजाल हो?
होइन,
राय समाल हो त?
राम्रो ठट्टा गर्नुभयो। मेरो अनुहार, मेरो जिउडाल, मेरो कपाल हेर्दाखेरि कुन एङ्गलबाट म राय समाल देखिन्छु भन्नुहोस् त?
त्यसो भए कुनै नेता हो?
म नेता भइदिएको भए यसरी झुक्दै नमस्कार भन्दै यहाँ आउँथेँ।
अरू बेला त कहाँबाट आउनु नि, तर अहिले त चुनाव होला कि होला कि जस्तो भनेर आयो होला नि।
नेता त के, म त कार्यकर्ता पनि होइन।
अब तपाईँ नेता पनि होइन, अभिनेता पनि होइन, अब मैले कसरी चिन्नु तपाईँले भन्नुहोस् त?
त्यही त, कसरी चिन्नु तपाईँले मलाई?
अब चिनापछि पछि गर्दै गरौँला। साँच्ची खाना खानुभयो?
खाएँ आफूलाई पुग्ने गरी।
कति खानुभयो? पुग्ने गरी मतलब कति? यति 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 कति?
किन चाहियो तपाईँलाई? खुरुक्क आफ्नो काम गरेर बस्नु न।
किन गर्ने काम मैले?
त्यसो भए यहाँ किन बसेको?
हाकिम साहबलाई कुरेर बसेको
ए तपाईँ हाकिम साहेब होइन?
होइन,
त्यसो भए तपाईँले मलाई चाहिने नचाहिने प्रश्न किन गरे?
टाइम पास, हाकिम साहबहरू नआउन्जेलसम्म।
यस्तो पनि तरिका हो?
ल भइगयो, नरिसाउनुहोस् न, आफ्नो परिचय दिनुहोस्।
म तपाईँहरूको यो कङ्गाल फाइनेन्स तथा बचत संस्थाको एउटा ग्राहक हुँ,
हाम्रो संस्थाको 10-10 हजार ग्राहकहरू छन्, सबैलाई चिन्न साध्य हुन्छ? नाम भन्नुहोस्।
पूर्ण बेहोसी।
मलाई त अर्ध बेहोसी लाग्यो, आधा बेहोसी भने नि, अब पुरा बेहोसी भएको भए यसरी कुरा गर्नु नपर्ने।
मतलब होइन, भन्नु खोजे चाहिँ के हो तपाईँले?
बेहोसी मान्छे त हस्पिटल जानुपर्ने, यहाँ किन नि?
बेहोसी मेरो टाइटल हो। म यहाँ ऋण लिन आएको। मैले एक वर्षदेखि यहाँ आफ्नो पैसा जम्मा गरिरहेको छु। मैले पैसा जम्मा गरेपछि मैले ऋण पाउँछु भन्ने नियम छ यहाँ।
पाइन्छ, ग्राहक सुविधा हो यो।
त्यसैले म यहाँ ऋण लिन आएको।
के को लागि चाहियो तपाईँलाई ऋण?
के के को लागि दिनुहुन्छ तपाईँले ऋण?
हामीले त सिओदेखि प्लेनसम्म बनाउन दिन्छौँ ऋण। तपाईँलाई चाहिँ के को लागि चाहियो ऋण?
मलाई कुखुरा पालनको लागि।
निवेदन र त्यसको लागि चाहिने कागजपत्र ल्याउनु भएको छ तपाईँले?
के के कागजपत्र चाहिन्छ भन्नुहोस् न त।
म किन बताउँ तपाईँलाई?
ए भगवान, अब तपाईँले नभने कसले भन्छ त?
राइट, मैले नभने अरू कसैले पनि भन्दैन, तर म भन्दिनँ।
किन भन्नुहुन्न तपाईँ?
एउटा कुरा भन्नुहोस्, यो संसारमा भोको पेट केही काम हुन सक्छ? भोको पेट भएको मान्छेले केही काम गर्न सक्छ? केही सोच्न सक्छ? अनि खाली पेट अरूको मद्दत गर्न सक्छ?
सक्दैन। मान्छेले जे काम गर्छ खानेको लागि काम गर्छ क्या।
ठिक भन्नुभयो। अहिले म पनि भोकै छु, मेरो पेट खाली छ, त्यसैले म तपाईँको केही मद्दत गर्न सक्दिनँ। मेरो पेट टन्न भएको बेलामा आउनु होला।
त्यो भनेको कहिले कहिले हुन्छ तपाईँको पेट भरिएको?
त्यही त समस्या छ नि, मेरो पेट अचम्मको छ, खान पाएको छैन, खाली भइसक्छ। म भन्न सक्दिनँ।
त्यसो भए म के गरौँ त?
मेरो पेट भरिदिनुहोस्।
कसरी?
कसरी भन्नु अब? मेरो पेट फुटबल त होइन होला, पम्पु हालेर भरिने, खानी खाएर भरिने त होला नि, के कसो?
सिधा सिधा कुरा बुझ्दा मैले तपाईँको पेट पूजा नगरेसम्म तपाईँले मेरो मद्दत नगर्ने होइन त?
ठिक भन्नुभयो। ल हिँड्नुहोस् जाउँ दरबार मार्ग।
कहाँ जाउँ?
आज मेरो चाइनिज खाना खाने दिन हो, जहाँ पाए त्यहीँ चाइनिज खाना राम्रो पाइँदैन, त्यसैले।
ओहो, ल जाने जाउँ।
त्यो माइक्रो साइक्रो टेम्पू स्याम्पू लोकल बसमा चाहिँ चढिँदैन नि, ट्याक्सीमा लाने ट्याक्सीमा लिएर आउने, पहिले भनिदिएको छु।
ल ठिक छ, छिटो छिटो गएर छिटो छिटो खाएर छिटो छिटो आएर छिटो छिटो मेरो काम गरिदिनुहोस्।
ओहो, त्यस्तो हतारमा त खान सक्दिनँ म, मलाई त समय लगाएर मजाले चपाई चपाई खानुपर्छ।
हेत्तेरी, त्यतिन्जेल त अफिस टाइम सकिहाल्छ नि।
ल ठिक छ, त्यसो भए मलाई पैसा नै दिनुहोस्, म पछि गएर आरामले खाउँला। आहा आहा, मजा आयो, क्या मजा आयो, क्या मिठो खाना। खाना भनेको त यस्तो पो हुनुपर्छ।
के भने यस्तो मजा आयो रे, आहा स्वादिलो रे, यस्तो पो खाना रे, खानै नखाइकन कसरी हुन्छ यस्तो?
अब यो लिएपछि पुरै खाए जस्तो भयो नि त, अनि मजा लिनु परेन?
भोकमरी मरो, हजारको नोट लिएपछि त मजा आउने भइहाल्यो नि तँलाई। सर, हजुरको आँट भरिएको भए अब मेरो काम अगाडि बढाउने कि?
भइहाल्छ नि। अब मेरो यो पेटमा तपाईँको यो नुन पर्ने भएपछि नुनको सोझो त गर्नै पर्यो।
के के कागजपत्र ल्याउनु पर्यो त मैले?
कम्पनी दर्ताको प्रमाणपत्र, करको कागज, नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको पासपोर्ट साइजको फोटो अनि निवेदन।
त्यो सब लिएर हजुरलाई भेट्न आउने हो?
होइन, निर्मल सरलाई, उहाँले बढाउनुहुन्छ काम अगाडि।
उसमा तपाईँ कुखुरा पालन गर्न चाहनुहुन्छ होइन त?
हजुर, त्यही भएर आएको।
अलिकति समस्या छ यहाँ।
कस्तो समस्या सर?
अब कुखुरा व्यवसायमा लगानी गर्दा हामी आफै कुखुरा बन्ने हो कि भन्ने डर हुन्छ।
मैले कुरा बुझिनँ सर।
हेर्नुहोस्, यो कुखुरा व्यवसाय भने चाहिँ अलि रिस्क व्यापार हो कि, फेरि बेला बेलामा यो बर्ड फ्लूको हल्ला चल्ने गर्छ। अब चलेन भने त ठिकै छ, चल्यो भने फेरि अर्को कुरा हुन्छ। कि त मान्छेले कुखुरा खान छोड्छन् कि त छाड्दैनन्। अब छाडेन भने त राम्रै भयो, तर छोड्यो भने फेरि अर्को कुरा हुन्छ। बजारमा कुखुराको भाउ घट्छ कि त घट्दैन। अब नघट्ने त कुरै भएन, घट्यो भने फेरि कुरा अर्को हुन्छ। कि त तपाईँलाई नोक्सान हुन्छ कि त हुँदैन। अब नोक्सान नहुने त कुरै भएन, नोक्सान भयो भने फेरि अर्को कुरा हुन्छ। कि त तपाईँले समयमा ऋण तिर्न सक्नुहुन्न, कि त तपाईँले अन्तबाट बन्दोबस्त गरेर ऋण तिर्नुहुन्छ। अब तिर्न सक्ने त कुरै भएन, तपाईँले अन्त कहाँबाट ल्याएर तिर्नुहुन्छ? तपाईँले ऋण तिर्नु भएन भनेदेखि हामी डुब्छौँ। वित्तीय संस्था डुब्नु भनेको देशको अर्थतन्त्र कमजोर हुनु हो। त्यसैले जानाजान यत्रो ठुलो रिस्क भएको ठाउँमा ऋण लगानी गर्न म कसरी सिफारिस गरौँ?
तर सर, नेपालमा त बर्ड फ्लू छैन नि।
भोलि आयो भने नि
सर, त्यो त आकाश खस्यो भने के गर्ने भने जस्तो भएन र भने।
भयो। तर हेर्नुहोस्, हामी यसरी दूरदर्शी भएन भने यत्रो फाइनेन्स कसरी चल्छ? बरु यसो गर्नुहोस्, अर्को एउटा उद्योग दर्ता गर्नुहोस् जसमा रिस्क नहोस्।
त्यस्तो कुन उद्योग छ र सर जसमा रिस्क छैन?
पहिला दर्ता गरेर त आउनुहोस्, अनि त्यसमा रिस्क छ कि छैन भनेर मार्गदर्शन गर्नलाई हामी छँदैछौँ।
ए सर, अब कहाँ अर्को उद्योग दर्ता गर्नुतिर लाग्नु भने म? अब यो उद्योग दर्ता गर्नु त 15-20 दिन लाग्यो, फेरि आफूलाई अरू काम गर्ने आइडिया केही छैन।
त्यसो भए यसो गर्नुहोस्, तपाईँ एकचोटि हाम्रो केशव सरलाई भेट्नुहोस्, उहाँले तपाईँलाई राम्रो आइडिया दिनुहुन्छ।
फेरि आउनुभयो तपाईँ?
हजुर सर।
किन आउनुभयो त कुटाइममा?
कुटाइम होइन, यो के हो फेरि कुटाइम भनेको?
काम गर्न नमिल्ने समय भनेको।
काम गर्न चाहिँ किन नमिल्ने नि? 10 to 5 भनेको त अफिस आवरै हो नि।
अफिस our भनेर हुन्छ, त्यो अफिस आवरभित्र खाजा खाने समय पनि छुट्याएको हुन्छ भन्ने कुरो थाहा छैन तपाईँलाई?
ओहो, फेरि खाने कुरा? होइन, तपाईँलाई यो खाने बाहेक अरू केही काम आउँदैन?
आउँछ।
अनि आउने भए मेरो काम गरिदिनु नि त हजुर।
हेर्नुहोस्, सबै कामको रुल्स एन्ड रेगुलेसन हुन्छ, यानि कि नियम।
ठिक छ, त्यही नियम कानुनभित्र बसेर मेरो काम गरिदिनुहोस् नि त हजुर।
हेर्नुहोस्, तपाईँले जे भने पनि म यो भोको पेटले केही गर्न सक्दिनँ।
सिधै भन्नुहोस् न, मलाई खाजा खाने पैसा चाहियो भनेर किन घुमाउनुहुन्छ?
वाह, मान्छे त तपाईँ ट्यालेन्टेडै हो, मेरो मनकै कुरा भन्नुभयो नि।
ल मेरो काम अगाडि बढाउनुहोस् अब।
हेर्नुहोस्, मैले भनेको मान्नुहुन्छ भने अर्को उद्योग दर्ता गर्नुपट्टि नलाग्नुहोस्, झन् झन्झटिलो हुन्छ।
के गर्ने त भन्नुहोस् न त सर।
निर्मल सरलाई यही कुखुरा पालन नै गर्छु भन्नुहोस्।
भनेको त हो नि, मान्नै हुन्न।
फकाउनुहोस् न,
केटी मान्छे हो र फकाउनुलाई कसरी फकाउने?
मलाई जसरी फकाउनु भयो।
केशव सरले आइडिया दिनुभयो त?
दिनुभयो सर, यही प्रपोजललाई सिफारिस गर्ने व्यवस्था मिलाइदिनु सर, केही उपाय त होला नि।
ओ मिस्टर, त्यो को मतलब के हो? के भन्न खोज्या तपाईँले?
सर मैले नि
मलाई घुस खुवाउन खोजेको? तपाईँले पैसाको लागि इमान बेच्ने मान्छे देख्नुभयो मलाई?
सर मेरो कुरा त।
पहिला मेरो कुरा सुन्नुहोस्। यदि तपाईँले त्यस्तो सोच्या भए, 5-10 हजार घुस खुवाएर तपाईँको काम अगाडि बढ्छ भन्ने सोच्या भए तपाईँले ठिक सोच्नुभएको रहेछ। यस, 10,000 डिल या नो डिल?
तर सर मसँग त्यत्रो पैसा कहाँ छ र?
नो प्रब्लम, तपाईँको लोन पास भइसकेपछि त्यसैबाट कटाएर हामी लिउँला नि त, हुन्न?
त्यसो भए त भइहाल्छ नि सर।
ल त्यसो भए एकछिनको लागि बर्ड फ्लू नेपालमा आउँदैन भनेर माने र तपाईँको लोन सिफारिस गरेँ।
अब म के गरौँ सर?
ल अब तपाईँ एकचोटि रवि घाटो सरलाई भेट्नुहोस्, तपाईँको लोन उहाँले पास गर्नुहुन्छ।
लोन उहाँले पास गर्ने भएदेखि तपाईँले चाहिँ पैसा किन खाएको?
अब मैले सिफारिस नगरेसम्म उहाँले पासै गर्नुहुन्न।
निर्मलजीले ठिक भन्नुभयो, उहाँले सिफारिस नगरी कोही लोन पास गर्दैन।
किन गर्थिस् त बच्ची, माथिदेखि तलसम्म मिलेर खानु पऱ्यो नि।
तपाईँले भर्खरै मनमा केही भन्या हो?
होइन होइन, केही भनेको छैन सर।
तपाईँको मनले केही भन्या हो जस्तो लाग्यो मलाई। तपाईँले होइन भने ठिक छ, होइन हो। उसै भयो तपाईँ कुखुरा पालन गर्न चाहनुहुन्छ? किन चाहनुहुन्छ कुखुरा पालन भन्नुहोस् त?
अब आफ्नो जीवनस्तर उठाउन, पैसा कमाउन, देशको विकासको लागि उकास्न,
उत्तम, अति उत्तम सोच। तपाईँको सोचको मान्छे नेपालमा खाँचो छ। यो कुरै मात्र हो कि व्यवहारमा पनि लागू हुन्छ?
त्यसमा कुनै शङ्कै छैन नि सर। म जे बोल्छु त्यो गरेरै देखाउँछु।
भइहाल्छ नि, तपाईँहरूको सहयोगको लागि नि हामी यहाँ बसेको छौँ। देशको स्तर उठाउनको लागि भन्नुहोस् त, सबभन्दा पहिले कसको स्तर उठाउनु पर्छ?
देशवासीको, जनताको।
वाह, फेरि एउटा अति उत्तम सोच। देशवासी भनेको, जनता भनेको को?
म, तपाईँ।
तपाईँको स्तर त लोन लिएपछि, व्यापार गरेपछि आफै उस्किन्छ। अब तपाईँ भन्नुहोस् त, यो घाटोको स्तर कसरी उस्किन्छ भन्नुहोस् त?
तपाईँले पनि लोन लिएर व्यवसाय गरेपछि उस्किहाल्छ नि।
मिठाई पसलेले आफ्नो पसलको लड्डु आफै खान्छ?
के कुरा गरे होला सरले? अब आफैले खाएर पनि कहीँ हुन्छ?
त्यसो भए हामीले लोन दिने मान्छे आफै लोन लिन मिल्छ?
मिल्दैन।
अनि हामी जस्ता सोझा जनताको आर्थिक स्तर कसरी उठ्छ भन्नुहोस् त?
कसरी सर?
तपाईँहरू जस्तो व्यवसायीले हाम्रो सहयोग गरेर।
ओहो, म आफै यहाँ सहयोग लिन आएको छु हजुर, अब मैले कसरी सहयोग गर्ने हजुर?
यसले मेरो कुरा बुझेन या बुझेर पनि बुझ्न चाहेन, यसले उसकै भाषामा बुझाउन पर्छ जस्तो लाग्छ।
अहिले भर्खरै सरले मनमनै केही कुरा भन्नुभएको हो।
हेर्नुहोस् महोदय, तपाईँको प्रपोजलमा एउटा समस्या देखिएको छ।
कस्तो समस्या सर?
कुखुरा पालनको सम्भाव्यताको रिपोर्ट यसमा छैन, त्यो कारणले म तपाईँको लोन पास गर्न सक्दैन।
तर सर अहिले भर्खर तपाईँले निर्मल सरले सिफारिस गरेपछि लोन पास गर्छु भने होइन सर?
लोन पास गर्नको लागि निर्मलजीको सिफारिस चाहिन्छ, तर निर्मलजीले सिफारिस गरेपछि यो जरुरी छ र म लोन पास गर्छु?
कुरा एउटै होइन र सर?
तपाईँको डकुमेन्टमा पुरा कागजहरू छैन, तपाईँ जानुहोस्, मेरो दिमाग खराब नगर्नुहोस्, जानुहोस्।
तपाईँ अर्ध बेहोसी भनेको त पूर्ण बेहोसी नै हुनुहुँदो रहेछ।
हो, मेरो नामै पूर्ण बेहोसी हो। सानैमा बाबाआमाले राख्दै नाम।
होला, तपाईँको बाबाआमाले राखे होलान्, तर वास्तवमा तपाईँ बेहोसी नै हो।
हो, म बेहोसी नै हो भने।
ए बाबा, कसरी सम्झाउँ म तपाईँलाई?
के सम्झाउने भने कमलजी?
ए मुकुन्द सर नमस्कार है।
नमस्कार नमस्कार। के हुँदैछ यहाँ?
उहाँ कुखुरा पालन गर्ने रे, त्यही सिलसिलामा लोन लिन आउनुभएको। उहाँले सरहरूको कुरै बुझ्न सक्नु भएन।
किन उहाँ नेपाली बुझ्नुहुन्न र?
किन नबुझ्नु, बुझ्नुहुन्छ, बोल्नु पनि हुन्छ।
अनि फेरि समस्या के पर्यो त?
उहाँ पूर्ण बेहोसी।
बेहोसी? बेहोसी भए त अस्पताल पो जानु पर्यो, यहाँ किन आएको त?
ए बाबा, त्यो बेहोस भएर ढल्ने बेहोसी होइन क्या, मेरो नामै पूर्ण बेहोसी हो क्या।
ए, म चाहिँ मुकुन्द मैनाली, मेरो कुखुराको चल्ला उत्पादन गर्ने व्यवसाय छ, साथै दाना फ्याक्ट्री पनि छ।
वाह, त्यसमा तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ?
किन नसक्नु, उहाँ सहयोग गर्ने भनेर आउनुभएको।
लौ न, सरहरूलाई सम्झाइदिनुहोस्, मेरो लोन पास गराइदिनु पर्यो।
यो मेरो भिजिटिङ कार्ड, केही अप्ठ्यारो पऱ्यो भने फोन गर्नुहोस्।
ए हजुर, अप्ठ्यारो त अहिले नै परिरहेछ नि यहाँ।
लौ न मुकुन्द सर, एकचोटि रवि घाटो सरलाई सम्झाइदिनु पर्यो, उहाँको लोन पास गरिदिनु पर्यो कि।
भइहाल्छ नि।
ए लौ न हजुर, त्यो चाहिँ गरिहालौँ।
ल बधाई छ, अब तपाईँको लोन पास हुने भयो। यही खुसीमा यसो एकचोटि मुख मिठो गरौँ न।
ल बेहोसीजी, उहाँलाई मुख मिठो गरेर सहयोग गरिदिनुहोस् त।
मुख मिठै गर्नुपर्ने। ल हजुर, सुगरको बिगबिगी छ, मुख मिठो राम्रोसँग गर्नु होला।
अब भने तपाईँको काम हुन्छ।
हुन्छ होइन, पहिले नै भइसक्थ्यो, उहाँले यो कुरा बुझ्नै भएन।
भाषाको ज्ञान नभएर हो सर, मैले उहाँलाई भाषा सिकाइसकेँ।
हो हजुर, मैले हजुरहरूको भाषा सिकेँ। अब मेरो काम अगाडि बढाउनलाई केही उपाय त होला नि?
छ, किन नहुनु?
के सर?
सम्भाव्यता अध्ययनको रिपोर्ट पेश गर्नुहोस् अनि तपाईँको कुरा अगाडि बढ्छ।
ओहो सर, त्यस भए त फेरि धेरै टाइम लाग्ने भयो नि त।
त्यो त लाग्छ, फेरि यो आर्थिक वर्षको लोनको कोटा पनि सकिन सकिन लाग्यो होला, होइन त सर?
अरू केही उपाय छैन सर?
छ नि, तपाईँ मेरो स्तर उकास्ने काम गर्नुहोस्, म तपाईँको लोन पास गरिदिन्छु।
ओहो, फेरि घुमीफिरी कुरो त त्यहीँ आयो होइन सर? कति भयो भने तपाईँको जीवनस्तर उकासिन्छ भन्नुहोस् त?
लोन जति माग्नु भएको छ उसको 10%।
10%? ओ, त्यत्रो रकम मसँग हुन नि पऱ्यो नि सर।
त्यो त लोन दिने बेलामा सरहरूले कटाएर मिलाइहाल्नुहुन्छ नि, त्यति सुविधा त सरहरूले दिइहाल्नुहुन्छ नि।
ल ठिक छ, मलाई मन्जुर छ। त्यसो भए मेरो लोन पास होइन?
पास मात्र किन, बोर्ड फर्स्ट नै भयो तपाईँको लोन।
त्यसो भए पैसा लिनु कहिले आउँछ सर?
हाम्रो जनरल म्यानेजर रजनी मेमले तपाईँले भन्नुहुन्छ, तपाईँ 2 दिनपछि आएर उहाँसँग भेट्नु होला।
मैले खोर बनाउने मान्छेलाई 50,000 एडभान्स दिएँ।
अनि बनाउनु चाहिने कहिलेदेखि थाल्छ अरे?
थालिसक्यो, सामान झारेर काम गर्न सुरु भइसक्यो।
त्यसो भए अर्को हप्तासम्म तयार हुन्छ होला होइन?
कहाँ यति चाँडो हुन्छ, 15-20 दिन अझै लाग्छ नि।
अँ त आज पसल जा है, म अलिक ढिलो हुन्छ।
होइन, के को ढिलो र चाँडोको कुरा गरे, हामी त आइपुग्यौँ त। मुकुन्दजी बस्नुहोस्। उहाँ हुनुहुन्छ मुकुन्द मैनाली।
नमस्ते।
हामीले कुखुराको चल्ला दाना सबै उहाँबाट लिने हो।
लकिली उहाँसँग फाइनेन्स अफिसमा भेट भयो, ह्याचरी सम्बन्धी यसो कुराकानी भयो, त्यही भएर सँगै आएको।
मैले खोर बनाउनेलाई पैसा दिएर काम गर्न सुरु गरिसकेँ।
राम्रो गरिस् बाबु। सुन त, 1 लाख रुपियाँ ल्याउ त, उहाँलाई एडभान्स दिनु पर्यो चल्लाको लागि।
चल्ला त राम्रो जातको हो नि, रोगी त छैन।
आजसम्म मेरो ह्याचरीबाट लगेको चल्लाको कहीँ कतैबाट पनि कम्प्लेन आएको छैन। तपाईँहरू ढुक्क हुनुहोस्। बडो पूर्वजी, पर्सि चाहिँ समयमै गएर तपाईँ रजनी म्याडमलाई भेट्नुहोस् है।
बाहुबली हेरिस्? हेर्न, मैले त बाहुबली हेर्न नपाएर ज्वरो आउला जस्तो भइसक्यो मलाई। प्लिज मलाई दुईवटा टिकट जसरी पनि मिलाइदिएन ल। भोलि के मिलाइदिस् भने मैले तैँले भनेको लिपस्टिक दिन्छु नि ल।
म्याडम, मेरो कुरा पनि सुन्ने हो कि?
अहिले राख्छु, पछि कुरा गर्छु है। अँ भन्नुहोस्।
मलाई 1-2 दिनपछि तपाईँलाई आएर भेट्नु भनेको थियो, त्यही भएर।
ए बुझेँ बुझेँ, मैले अघि नै भन्नु पर्दैन थियो। खै देखाउनुहोस्
देखाउनुहोस्। होइन, के देखाउने?
फोटोहरू नि, अरू के?
फोटो हो? कसको फोटो?
केटाहरूको फोटो। फेरि मैले भनेअनुसारको सबै कुरा मिल्ने फोटो मात्र देखाउनुहोस्। अनुहार सनुहार भने त्यस्तै हो, गाँठ चाहिँ हुनुपर्छ, बुझ्नुभयो? मसँग फाल्तु समय छैन कि।
होइन म्याडम, तपाईँले के भन्न खोज्नु भएको मैले त कुरै केही बुझिनँ। फोटो भन्नुहुन्छ, केटाहरू भन्नुहुन्छ, यो त मैले बुझ्दै बुझिनँ। के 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 भन्नुभएको?
तपाईँ म्यारेज ब्युरोबाट आएको होइन?
होइन म्याडम, म त मेरो लोनको कुरा बुझ्न आएको।
तपाईँ एकछिन बाहिर जानुहोस् त। म त झन् कति न काम लाग्ने मान्छे भनेको बेकामको। 10 मिनटपछि आउनुहोस्, जानुहोस्।
काम भएन जस्तो छ नि।
खै के हो के हो यो अफिसको पारा, मैले त केही बुझ्न सकिनँ।
तपाईँले नबुझे पनि मैले बुझिसकेँ। यो सब भाषाको कारण हो, अर्थात् ल्याङ्ग्वेज प्रब्लम।
कसरी भाषाको प्रब्लम हुन्छ? म पनि नेपाली नेपाली नै बोल्छु, तिनीहरू पनि नेपाली नेपाली नै बोल्छन्।
हेर्नुहोस्, यो अफिस भनेको सानोतिनो संसार नै हो। यहाँ कोठै पछि हाकिमै पछि अलग अलग भाषा हुन्छ। यहाँको भाषा बुझेन भने दुःख पाइन्छ।
त्यसको लागि मैले के गर्नु पर्यो त हजुर?
भाषा सिक्नु पर्यो, अर्थात् ल्याङ्ग्वेज जान्नु पर्यो।
ए बाबा, कहाँ गएर सिक्ने त उहाँहरूको भाषा मैले?
भाषा विज्ञ यहाँ हुँदा हुँदै अन्त किन जाने? पहिले नै मसँग भाषा सिकाए भए तपाईँको काम बनिसक्थ्यो।
ल ठिक छ, त्यसमा सिकाउनुहोस् नि त मलाई भाषा।
ओके, अब तपाईँसँग एडमिसन अर्थात् भर्ना फिस लिन्न, एकैचोटि अर्जेन्ट चार्ज लिएर भाषा सिकाइदिन्छु।
अर्जेन्ट चार्ज भनेपछि कति?
1000 दिनुहोस्, तुरुन्तै काम हुन्छ।
जहाँ पनि के भन्ने। ल
ल सुन्नुहोस्, ल अब तपाईँको काम हुन्छ, जानुहोस्।
हजुर,
अरे अघि नै भन्नु पर्दैन तपाईँ त्यही कुखुरा हो भनेर।
म कुखुरा?
अब हामी सबै ग्राहकहरूलाई यस्तै नामले चिन्छौँ नि। अब सबैको नाम सम्झेर के साध्य? अब कसैको नाम कुखुरा, कोही बङ्गुर, कोही कार्पेट, कोही गार्मेन्ट, यस्तै त हो नि।
त्यसो भए म कुखुरै हो म्याडम। मेरो लोन पास भएको छ, मैले खोर पनि बनाउन दिइसकेँ, दाना पनि अर्डर गरिसकेँ, चल्ला पनि अर्डर गरिसकेँ म्याडम। मेरो लोन कहिले पास हुन्छ?
हो, छोरा पाउनु कहिले कहिले भोटो छिन्यो अहिले भने यही हो। कसलाई सोधेर गर्नुभयो अर्डर?
अब लोन पास भइसकेपछि किन ढिला गर्नु भनेर अर्डर गरेँ नि म्याडम। बरु पैसा चाहिँ कहिले हात पर्छ मेरो?
पहिला हातमा परेको साग त केलाउनुहोस्। पैसाको कुरा चाहिँ भन्न सकिँदैन, किनकि तपाईँको जस्तो लोन पास भएर धेरैको बसेको हुन्छ कि। अब हामीसँग पैसा फल्ने रुख छैन, टिप्दै दिँदै टिप्दै दिँदै गर्नलाई अब फन्ड म्यानेज गरेर पैसा दिनुपर्छ। हेर्नुहोस्, त्यसको लागि हप्ता दिन, महिना दिन, वर्ष दिन जति नै लाग्न सक्छ नि।
त्यतिन्जेलसम्म त मेरो चल्ला कुखुरा भएर काटिएर चिकन चिल्ली भइसकेको हुन्छ। अनि त्यो मेरो अर्डर गरेको दाना चाहिँ के हुन्छ नि?
अब खेर फाल्न भएन, खाएर सघाउने नि।
मेरो घरमा डिनरको लागि आउनुहुन्छ म्याडम?
के रे के रे?
के पनि होइन म्याडम, हामी अलि मूल विषयबाट भड्किन लागे जस्तो छ। मैले आजै पैसा पाउनुको लागि कति चार्ज तिर्नुपर्छ हजुरलाई?
अब आजको आजै भनेपछि एकछिन, लोन अमाउन्टको 30%।
मैले पाउनेमा कटाएर दिने मिल्छ होइन म्याडम?
मिल्छ मिल्छ, हामी यहाँ सबै प्रोसेस गरेर राख्छौँ। तपाईँ 2 घन्टापछि आउनुहोस् अनि आफ्नो सबै रकम लिएर जान सक्नुहुन्छ। सर, उसलाई दिने यही पैसा हो, लिनुहोस्।
नमस्कार है सर, नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
नमस्कार। अनि मैले पाउने लोनको पैसा तयार भयो त हजुर?
किन नहुनु बेहोसीजी, ठ्याक्कै रेडी छ हजुरको लोन है, लिनुहोस् है।
बधाई छ, बधाई छ।
बधाई छ है।
आमै, किन यति मात्रै?
अनि कति त तपाईँले हामी सबैलाई बुझाउने सेवा शुल्क त्यही पाउने लोनबाट कटाउँदै जानु भनेर कबुल गर्नुभएको होइन?
त्यो त हो सर।
हेर्नुहोस्, हामी वित्तीय संस्था सञ्चालन गर्ने मान्छे हौँ, हिसाब किताबमा पक्का हुन्छौँ। तपाईँले कबुल गरेका रकमहरू सबै कटा गरेर बाँकी रकम हामीले तपाईँलाई दिएका छौँ। जानुहोस्, अब मजाले मोज गर्नुहोस्।
के मोज गर्ने नि, यति पैसाले त मेरो खोरलाई पनि पुग्दैन, चल्ला र दानालाई के गर्ने?
हामी हुँदाहुँदै के को पिर तपाईँलाई? ल यो लिनुहोस्,
यो चाहिँ के हो नि फेरि?
निवेदन फर्म अर्को लोनका लागि।
एउटा लोन राम्रोसँग नपाउँदै अर्को लोनको लागि निवेदन फर्म?
ल डबल बधाई छ तपाईँलाई। पहिलो लोन पाएकै दिन दोस्रो लोन पनि पाउने हुनुभयो। खप्पर त सिमेन्टले ढलान गरे भन्दा नि बलियो रहेछ नि। Lucky lucky.
Lucky? हेर्नुहोस्, तपाईँहरू सबैलाई टोल छिमेक गाउँ सहर सबैको हस्ताक्षर गराएर तपाईँहरूको विरुद्धमा महाअभियोग प्रस्ताव दर्ता गर्छु म। What is this? Lucky lucky. कहाँको ढिलो हुनु नि, हामी आइसक्यौँ।
AP1 presentation.